चुनावमा चिनिनलाई, लोकप्रियता कमाउनलाई र जुन यो श्रममा आएर चाहिँ आफू मात्रै परिचय भएर हामीले चाहिँ आफ्नो स्वार्थको लागि आएको हौँ भने चाहिँ यो चाहिँ गलत हो। हर्क साम्पाङको कामप्रति चाहिँ एकदम उहाँको कामले चाहिँ मलाई चाहिँ मेरो मनसायदेखि नै उहाँले मेरो मन मस्तिष्कबाट उहाँको अभियानलाई साथ सहयोग गर्ने मान्छे मैले पार्टी सदस्य लिइराख्नुपर्ने आवश्यकै पर्दैन क्या। विशेष गरी त तपाईँहरूलाई यो च्यानललाई मेरो विशेष धन्यवाद। र मेरो शुभ नाम चाहिँ सञ्जित लिम्बू तिगेला र आजभन्दा विगत 3 वर्ष अगाडिदेखि चाहिँ म स्वतन्त्र नागरिक समाज इटहरी, हामीले चाहिँ आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ यो इटहरीमा श्रमदान गर्दै आएका छौँ र हामी निरन्तर अभियानको क्रममा अहिले चाहिँ श्रम संस्कृति पार्टी इटहरीमा पनि हामी समावेश भएर हामीले चाहिँ श्रम गरिरहेका छौँ। यसरी चाहिँ
जुन पार्टी गठन हुनुभन्दा अगाडि नै तपाईँले श्रमदान स्वत एकजना होस् दुईजना होस् पछि लाएर गरिराख्नु भएको थियो, तर आज चाहिँ तपाईँ यहाँ यो पार्टीमा चाहिँ सदस्य हुनुहुन्छ हुनुहुन्न?
हामीले अनिवार्य गरेका थियौँ। म सदस्य त हिजो पनि म मेयर हर्क साम्पाङको कामप्रति चाहिँ एकदम उहाँको कामले चाहिँ मलाई चाहिँ मेरो मनसायदेखि नै उहाँले मेरो मन मस्तिष्कबाट उहाँको अभियानलाई साथ सहयोग गर्ने मान्छे मैले पार्टी सदस्य लिइराख्नुपर्ने आवश्यकै पर्दैन क्या। म सिधै उहाँको सपोर्टर हो।
तपाईँ चाहिँ स्वत मलाई कसैले गरोस् भनोस् नभनोस्, तर आफ्नो भित्री आत्माले गरेर गर्ने, कसैको देखाउनको लागि स्टन्टबाजीको लागि गर्ने होइन।
यस, अभियसली छैन, मलाई यहाँनिर पदको लोभ पनि छैन, मलाई यहाँ स्ट्यान्डबाजी गर्नु नै छैन। म मेयर हर्क साम्पाङ जब स्थापित भएर धरानको नगर प्रमुख भएदेखि श्रम अभियानलाई साथ सहयोग गर्नु थालेपछि मैले उहाँको कामलाई हेरेर उहाँको इमान्दार, उहाँको पारदर्शीलाई पक्कै पनि अब यो देशले खोजेको नेता, उहाँले देखाएको बाटो चाहिँ सही हो भनेर चाहिँ मैले चाहिँ एकदम मेरो हृदय मनदेखि नै मैले यो अभियानलाई अँगालेको। आज मैले पार्टीको सदस्य लिइराख्नुपर्ने अवस्था मैले देख्दिनँ।
होइन, तपाईँ जस्तो युवाले त लिने हो नि पार्टी, होइन र?
हजुर,
जस्तै मैले के देखिरहेको छु भने आज जति पनि यो श्रमदानमा उपस्थित एकदम ठुलो भिडमा छ, तर उहाँहरू चाहिँ बा एउटा यो लोकप्रियताको लागि हो कि चुनाव आउँदै गरेको यसको लागि हो कि, तपाईँ त हिजो अस्ति चुनाव हुनुभन्दा हुने टुङ्गै नहुँदा पनि तपाईँ त यसरी श्रमदानमा खटिराख्नु भएको थियो नि। जति पनि यो भिड चाहिँ अब चुनावपछि सकिन्छ कि कस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब विशेष गरी म हो यो विषयलाई मैले एकदम ध्यान आकर्षण गराएको छु। सम्पूर्ण नागरिकमा के भन्न चाहन्छु भने हामी कुनै चुनावमा चिनिनलाई, लोकप्रियता कमाउनलाई र जुन यो श्रममा आएर चाहिँ आफू मात्रै परिचय भएर हामीले चाहिँ आफ्नो स्वार्थको लागि आएको हौँ भने चाहिँ यो चाहिँ गलत हो। म चाहिँ के भन्छु भने आज कैयौँ सयौँजनाको यो हुद्दामा यो श्रम अभियन्ता साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले जुन मेयर हर्क साम्पाङले जुन विश्वासले हामीलाई आज यो जिम्मेवारी वहन गर्नुभएको छ, हामी उहाँ जस्तै निष्पक्ष, इमान्दार र पारदर्शी भएर यो श्रमलाई निरन्तरता दिएर आफ्नो स्वार्थबिन यहाँ के दिनलाई आउने हो, लिनलाई होइन। मेरो बुझाइमा चाहिँ त्यो अर्थले चाहिँ म यो श्रममा अब समावेश।
मैले बुझ्दा चाहिँ आजभन्दा एक वर्ष अगाडि जस्तै यहाँ एउटा गुरुङ दाई हुनुहुन्थ्यो शान्तिनगरबाट, अनि तपाईँ हुनुहुन्थ्यो, तपाईँहरू लगभग 15-20 जनाको टिमले गरिराख्नु भएको थियो क्या।
हजुर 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 हजुर।
यसको नेतृत्व चाहिँ तपाईँहरूले लिनुपर्छ जस्तो लाग्छ यहाँ अहिले आइराख्दा। अहिले त नेतृत्व त अरूहरूले लिइराख्नु भएको छ, के छ यसमा चाहिँ तपाईँहरूको चाहिँ समन्वय नभएर हो कि तपाईँहरूलाई चाहिँ समेट्न नचाहेको हो कि उहाँहरूले, के छ यसमा चाहिँ, कि तपाईँहरू चाहनु भएन समेटिनु?
यो यस विगतमा यस्तो भएको थियो, जुन हामी एउटा स्वतन्त्र नागरिक समाजले चाहिँ अभियान चलाइरहँदाखेरि जुन बिचमा हाम्रा मेयर हर्क साम्पाङले चाहिँ पार्टीको चाहिँ दर्ता गर्ने सन्दर्भमा त्यो बेला उहाँले हामीलाई यहाँबाट हामीले नेतृत्व गर्नुपर्छ भनेर पनि उहाँले भन्नुभएकै हो, तपाईँहरू नै अब अगाडि जोडेर जानुपर्छ भन्ने कुरा उहाँको थियो। तर बिचमा अलिकति स्वतन्त्र नागरिक समाज र धरानको विषयमा चाहिँ अलिकति बिचमा चाहिँ केही खटबड भएकोले गर्दाखेरि केही साथीहरू चाहिँ मनमा एउटा आफ्नो व्यक्तिगत मनमा होला केही रुष्टले गर्दाखेरि चाहिँ अहिले चाहिँ दुई तरिकाले एकतिर श्रम संस्कृति पार्टी, एकातिर एउटा स्वतन्त्र नागरिक समाजको एकातिर भएको अवस्था छ। तर त्यो जे जस्तो भए पनि अब हामीले आखिरी सबै ठाउँबाट गर्ने भनेको श्रम संस्कृति पार्टीको यो श्रम अभियानलाई नै आत्मसात गरेर आएकोले हुनाले हामीले उहाँले हामीलाई बोलाउनु भएन, हामीलाई चाहिँ जिम्मेवारी दिनु भएन भनेर हामी ब्याक सर्ने होइन क्या। हिजो जुन बेलामा उहाँलाई आवश्यकता नपर्दा हामी चाहिँ उहाँको अभियानलाई माया गरेर अगाडि बढेका हामी युवाहरू हौँ। अनि आज साँच्ची नै अब चाहिँ पार्टी सङ्गठनबाट चाहिँ अगाडि बढेर चाहिँ केही गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ हामी ब्याक सर्ने त त्यो त हामी अवसरवादी भइहाल्यौँ। त्यसले गर्दा हामीलाई पद, हामीले लिडर पनि गर्नु छैन, लिड पनि गर्नु छैन। निस्वार्थ तरिकाले हामीले चाहिँ यो श्रम अभियानलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यो नै हाम्रो पहिलो प्राथमिकता र हाम्रो जिम्मेवारी पनि हो।
भनेपछि तपाईँ चाहिँ अहिले श्रम संस्कृति पार्टीमा जोडिनु भएको छैन, तपाईँ चाहिँ अहिले अझै पनि स्वतन्त्र नै हुनुहुन्छ कि के छ?
प्रवेश गरिसक्नु भएको छ उहाँ।
अब यस्तो स्वतन्त्रै भन्दा पनि स्वतन्त्र भन्ने कुरा सबैको उसमा छ। हामी अब चाहिँ म अहिलेदेखि यो च्यानलबाट पनि भन्छु, म अलरेडी स्वतन्त्र होइन, म अब चाहिँ श्रम संस्कृति पार्टीमै आबद्ध मान्छे हो।
ए तपाईँ आबद्ध भइसक्नु भएको छ।
अब चाहिँ आबद्ध हुन्छ र मैले अब जुन दिनदेखि मैले अहिले सदस्य अब वितरण भएको छैन नि त, हामी प्रवेशिङ हो र सदस्य लिएपछि मैले जुन हिजोसम्म मैले स्वतन्त्र नागरिकको एउटा ट्याग हेरेर चाहिँ म स्वतन्त्र तरिकाले हिँडेको थिएँ भने म अब यो श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि मैले यो मेरो स्वतन्त्रता, मैले नागरिक स्वतन्त्र मैले चाहिँ जनता सामु नै छोडेर म पार्टीको सदस्यता बोकेर आएको दिनदेखि चाहिँ म पूर्ण रूपमा पार्टीको सदस्यता हुनेछु।
हुन्छ होइन, भइसक्नु भयो होइन त?
अहिले चाहिँ अब हामीले सदस्यता नलिएकोले गर्दा हामी श्रम अभियन्ता हौँ विशेष गरी होइन। मेयर हर्क साम्पाङले नि के भन्नुभएको छ भने हामी पार्टी कार्य त होइन, हामी चाहिँ श्रमदाता हौँ भन्ने खालको कुराले गर्दाखेरि अहिले चाहिँ हामी श्रमदाता हौँ। अब हामी तर यो पार्टी सदस्यता केही दिनमा लिँदैछौँ र त्यहाँदेखि चाहिँ हामी हाम्रो स्वतन्त्रता जुन स्वतन्त्र नागरिक समाज भनेर हामीले चाहिँ बोकेर हिँडेको आवाजलाई चाहिँ स्वतन्त्र जनतालाई नै सुम्पेर हामी चाहिँ पार्टी सदस्यता, पार्टीको एउटा श्रमदाता भएर अगाडि बढ्नेछौँ।
र तपाईँले चाहिँ यो स्वतन्त्र नागरिक समाजमा अबदेखि जोड्ने कि नजोड्ने?
स्वतन्त्र नागरिक समाज त जहिले हामीसँगै छ नि होइन, पार्टी र तपाईँको स्वतन्त्र चाहिँ अलग हुने भन्ने हुँदै हुँदैन।
जस्तै यो तपाईँले एउटै भनिरहँदाखेरि अहिले तपाईँको जुन कलिगहरू थिए, जुन पहिला तपाईँ स्वतन्त्र नागरिक समाजसँग जोडिँदाखेरि तपाईँहरूको साथी आज कुनै पनि देखिएन नि,
उहाँलाई त हामीले स्वागत गरेका छौँ, आउनुहोस् अब एउटा ठाउँमा जुटेर जानुपर्छ भनेका छौँ। लगभग आउने यहीँ हो, त्यस्तो हुँदैन।
के उहाँहरूले असन्तुष्ट जनाउनु भएको हो? जस्तै तपाईँ चाहिँ पार्टीमा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो, उहाँहरू हुनु भएन, उहाँहरूले चाहिँ किन आबद्ध नहुनु भएको?
होइन, आउनुहुन्छ।
उहाँहरू पनि त श्रमलाई उहाँहरूले पनि त प्रायोरिटी दिनुभएको थियो।
यस्तो हो, अब हरेक नागरिक स्तरमा श्रम गर्ने अभियानको सन्दर्भमा कतै न कतै भुलचुक भएको हुन्छ। कसैले त्यो अब सुरु गरिरहेको एउटा आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गरेर पनि आउन सक्नुहुन्छ। अभियान एउटै हो, काम एउटै हो, हाम्रो उद्देश्य एउटै हो। भ्रष्टाचार र करप्सनलाई चाहिँ 0-0 लेभलमा बनाएर यो हामीलाई देशलाई आत्मनिर्भर बनाउने हो। त्यसले गर्दाखेरि चाहिँ आउने क्रममा जोडिराख्ने क्रममा छ। अब स्वतन्त्र तरिकाले हिँड्ने आफ्नो स्वतन्त्र हक अधिकार त छँदैछ नि होइन, सबैलाई आउनै पर्छ, जुट्नै पर्छ भन्ने पनि छैन। तर मेरो मनदेखि मलाई के लाग्यो, अब जुट्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सबैलाई आह्वान गर्नुपर्छ, त्यहाँबाट नै जानुपर्छ, हामीले एकदम बृहत रूपमा अगाडि बढ्नुपर्छ भनेर मनबाट म चाहिँ आएको हो। अब अरूको त मैले भन्न सक्दिनँ नि हजुर होइन, त्यसले गर्दा उहाँलाई पनि मैले चाहिँ आह्वान गर्ने हो, अब हामी टुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ दिन चाहन्छु।
र मैले चाहिँ अब के जोड्न चाहेँ भने अब यो इटहरी क्षेत्रमा चाहिँ सबैभन्दा पहिले श्रमदान सुरु गर्ने तपाईँ, यसको क्रेडिट तपाईँलाई दिँदा केही फरक पर्दैन।
हजुर,
र हिजोको दिनमा तपाईँले दुई चारजनालाई कसरी अब पछि पार्नुभयो, अब घर घरमा गएर कि कति दुःखले गर्नुभयो, र अहिले एउटा ठुलो जमात छ नि, अहिले एउटा चुनावी माहौल आएपछि एउटा पुरै पुरै देशै हर्कमय भएको यो अवस्था र त्यो पहिलेको दुई चारजनाले श्रम गर्दाखेरि के भिन्नता पाउनु भएको छ त्यो भनिदिनुहोस् न।
यस्तो भिन्नता भन्ने त केही हुँदैन, भिडमा पनि गरिने त्यही काम हो, एक्लै गर्दा पनि गरिने त्यही काम हो। हामीले त्यही त मैले बारम्बार भनेको छु, श्रम गर्दाखेरि आफ्नो स्वार्थको लागि होइन, निस्वार्थ तरिकाले गरिने श्रम हो। एकजना होस् चाहे 100जना होस्, गरिने त्यही श्रम हो। त्यसले गर्दाखेरि भिन्नता मैले फरक भेटेको थिइनँ। यति हो, हिजो हामी अलिक कम थियौँ होला, अहिले अलिकति बढी भएका छौँ, त्यसमै हो हाम्रो खुसी। तर निरन्तरता दिनुपर्छ, स्वार्थवादमा होमिनु हुँदैन। आफ्नो व्यक्तिगत स्वार्थ लिएर चाहिँ यो सङ्गठनलाई तुहाउने काम गर्नुहुन्न, अवसरवादी बन्नुहुन्न। अवसरको लागि आयौँ भने त्यो गलत हो। हामीले यो देशलाई र केही दिनुपर्छ र हाम्रो मेयर हर्क साम्पाङको निस्वार्थ भावले यो सङ्गठन भएको, यो सङ्गठनले पूर्ण रूपमा उहाँलाई चाहिँ उहाँको विश्वासलाई विश्वासघात गर्नु हामीले दिने छैनौँ र हामी निस्वार्थ तरिकाले आउनेछौँ भन्ने नै कुरा हो। अन्य त खासै त्यस्तो फरक केही पनि छैन।
अनि जति पनि यो चुनाव आउँदैछ त्यसको लागि यो देखावटी हो भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण घरमा बसेर एउटा हेर्ने गाली गर्नेलाई?
त्यो यस्तो हो, चुनाव माहौलमा आएर चाहिँ तपाईँ हो यो पनि छ, यसमा छैन भन्न सकिँदैन नि। चुनावको लागि अवसर लिने मान्छेहरू कैयौँ छ। भोलि तपाईँको यहाँ चुनाव हुँदै गर्दाखेरि तपाईँको स्वतन्त्र झरी पलाएको च्याउ जत्तिकै पनि हुन्छन्। अनि यही पार्टीकै विषयमा पनि अब यही श्रम संस्कृति पार्टीभित्र पनि भोलि तपाईँको टिकट नपाएर उफ्रेर कुद्ने मान्छेहरू पनि कैयौँ हुनसक्छ। तर हामीले त बेलैदेखि हामीले चाहिँ त्यसलाई चाहिँ खबरदारी गर्ने साथी हो। अवसरको लागि चाहिँ हो भने तपाईँहरू मरिहत्ते नगर्नु होला।
सबैलाई मिलाएर बरु आफू ब्याग बसेर अरूलाई दिएर चाहिँ अगाडि बढाउनु होला, पछाडिबाट सहयोग गर्नु नै सबभन्दा ठुलो हाम्रो महानता हो भन्ने कुरा मेरो चाहिँ उद्देश्य हो।
अहिले अब जति पनि देखिएछ यत्रो धेरै भिड छ, यसमा चाहिँ अब कतिपय चाहिँ आफ्नो उम्मेदवारी पाउनको लागि पनि आएको हुनसक्छ। उहाँहरू उम्मेदवारी पाउनु भएन भने अब फेरि ब्याक पनि त हुन सक्नु होला नि त।
हुनसक्छ, त्यो त हामी अरूको मनमा बस्न सकिँदैन।
तपाईँको चाहिँ के छ योचोटि अब उम्मेदवारी दिने तर्खरमा हुन्छ कि तपाईँ चाहिँ अब सधैँभरि यसरी सेवा नै गर्ने?
म चाहिँ त्यस्तो उम्मेदवारी दिने, म चाहिँ यहाँबाट स्टन्टबाजी गरेर चाहिँ म लोकप्रिय कमाउने भन्ने छैन। मेरो एउटै मात्रै मुद्दा हो, स्पष्ट कुरा हो, मलाई बोल्न आउँदैन, लिम्बूको छोरो हो, सिधा बोलिन्छ। भ्रष्टाचार र करप्सनलाई जिरो बनाउनुपर्छ, यहाँका भ्रष्टाचार व्यतिथि विसङ्गतिको लागि आवाज उठाउनुपर्छ होइन। निष्पक्ष लागि चाहिँ यो समाज र यो देशको लागि केही गर्नुपर्छ भनेर अगाडि आएको व्यक्ति हो। त्यसमा मेरो उम्मेदवारी भोलि म बन्नुपर्छ, मैले गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
अनि यसमा श्रमदान चाहिँ मैले देखिरहेको छु, जति पनि यो सडक विभागले गर्नुपर्ने कामहरूको सरसफाइ भइरहेछ। केही इटहरीमा चाहिँ सडक विभाग नै छैन, तपाईँहरूको चाहिँ के नगरसँग चाहिँ टक गर्ने, टेबल टक गर्ने केही कुनै माध्यम छ छैन?
अब यो सुरुवात हुन्छ।
तपाईँ सक्नुहुन्छ हुन्न तपाईँहरूले?
अब हामीले पहिला स्वतन्त्र रूपले हामीले धेरै आह्वान गरे हो, सडक विभागलाई पनि भने हो, हामीले नगर स्थानीय सरकारलाई पनि भने हो, फोहोर व्यवस्थापनको साथीहरूलाई पनि भनेका छौँ, बारम्बार भनेका छौँ। हामीले भनेका छौँ, हामीले खादामाला लिएर चाहिँ कालो मसो र जुत्ताको माला लिएर आउने सृजना नहोस्। तपाईँहरू अझै पनि सचिनुहोस् र हामी अझै पनि भन्छौँ तपाईँहरू सक्नुहुन्न। हामीले हरेक शनिबार श्रम गरेका छौँ। फोहोर व्यवस्थापनको लागि गाडी ल्याएर सहयोग गरिदिनु भने त्यो पनि ठुलो कुरा हो। होइन भने त्यहाँबाट चाहिँ छुटेको यो फोहोर व्यवस्थापनको बजेटहरू कहाँ छन्, यी हामी खोज्ने तर्खरमा छौँ र पहिलादेखि खोजिरहेका छौँ। तपाईँहरूले सुन्ने कोसिस गर्नुहोला। जेनजीको यत्रो आन्दोलनले चाहिँ तपाईँको चाहिँ तहस नहस भए पछाडि पनि तपाईँहरूको चेत आएन भने भोलि अर्को नकारात्मक अर्कै फेरि घटनाहरू घट्न सक्छ। तपाईँहरूले यसको चाहिँ भोलि जवाबदेही बन्नुपर्छ। यसमा हामी हरेक समय हरेक पल हामी खबरदारी गर्नेछौँ।
र अब तपाईँलाई केही भन्न लागेको मैले सोध्नु छुटाएको कुराहरू केही छ भने भनिदिनुहोस् न अन्तिममा।
त्यस्तो मसँग केही छैन। देश विदेशमा छरेर बस्नुहुने आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब त्यो हामीले रमी टेर्ने होइन, अब हामी एकसाथ एक ढिक्का भएर अगाडि बढ्ने बेला आएको छ। हिजोको यो आन्दोलनले नै हामीलाई सिकाएको छ। हामी नेपाली नागरिकहरू हामी धेरै गफको पछि कुद्ने भयौँ, स्वार्थको लागि डुल्ने भयौँ। त्यसले गर्दा पनि स्वार्थ तरिकाले यो देशलाई आत्मनिर्भर बनाउनको लागि हामी एकचोटि अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैलाई म चाहिँ आफ्नो मनदेखि मैले जानेको बुझेको कुराहरू चाहिँ यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। सबैजना आउनुहोस्, कमेन्टमा एकअर्कालाई गाली गरेर होइन, जुटेर जानुपर्छ। पार्टी जाति धर्म जुनसुकै क्षेत्रमा हामी आस्था राखे पनि हामी एक नेपाली हौँ, हामी सबैजना मिलेर जानुपर्छ होइन। सबैलाई हामीले आह्वान गरेका छौँ। श्रम संस्कृति पार्टी अहिले कतिले जातिवादी ट्यागहरू लगाइदिएको छ, यसो नगरिदिनु होला। सबैलाई खुल्ला आह्वान गरेको छ, सबै आउनुहोस्, मिलेर जाउँ। एउटा समाजमा हरेक प्रकारका हरेक जात जाति बसोबास गरेको साथीहरू सबैजना आउनुहोला, जुटेर अगाडि बढौँ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर।